मेरो अहिले आएको छैन हजुर?
अहिले आयो, भर्खरै आयो हजुरको आवाज। अब भने ढिला नगरिकन फेरि पनि हजुरको अर्को रचना सुन्नेछौँ हामी।
हजुर हजुर
एकदम प्रविधिले दुःख दिइरहेको बेलामा यसरी भेटिएका छौँ, फेरि पनि अर्को प्रस्तुति के सुन्छौँ हामी?
हजुर, म एउटा कविता सुनाउन चाहन्छु। मैले दुईटा रुम आफूलाई एउटा कोठाबाट अर्को कोठामा पनि प्रविधि खोज्दा खोज्दै यता आएँ। मेरो कविताको शीर्षक, सोझै म कविता तर्फ लम्की हजुर।
हजुर हजुर,
मेरो कविताको शीर्षक छ देवी। आउनुहोस् आउनुहोस्, तपाईँलाई म देवी देखाउँछु। 10 हात, 10 कान, 10 खुट्टा भएकी छाला र मासुले निर्मित एउटी आधुनिक देवी। हत्केलामा हास्यले कोरिन नपाई भाँडा र मस्कोसँग पिरती गाँस्नु पर्यो देवीका ती कलिला हातले। भाग्य भाग्य उसको भाँडाले निलो, कर्म मस्कोमा अल्झियो। त्यसैले उसलाई अभागी देवी पनि भन्छन्। बालपन के हो? खेल्ने, खाने, लाउने, खेल्ने, कुद्ने, पढ्ने, सिक्ने समय हो। हो, सही भन्नुभयो, पढ्ने समय हो। शिक्षा शिशुको अधिकार हो भन्दै संविधान पनि नारा लगाउँछ यहाँ। त्यसैले त्यो देवीको नाउँ स्कुलको खातामा स्पष्ट लेखिएको छ। कुपोषणले विकसित हुन नपाएकी म्याउची देवी, उसको विकास नभए पनि वृद्धि भएको छ। पिठ्यौँ च्याप्टो भएको छ, सधैँ 10 औँलाका छाप परेर। हात फलाम जस्तै छन्, माम पाउन काम गरेर। कान तेज छन् खराए जस्तै। सबै अङ्गले परिपूर्ण भएका अपाङ्गहरूलाई सेवा गर्न तत्पर हुन्छन् ती देवी। एउटी देवी बिस्तारै कोखाई कोखाई बाबा हम्म गर्ने समयलाई उछिन्दै अर्को खुड्किलोमा पाइला टेक्ने छिन्। मेरो मन भारी भएको छ। अरूद्वारा सञ्चालित हुने यी देवी कतै सिंहको शिकार भइन् भने, अरूद्वारा सञ्चालित हुने यी देवी कतै सिंहको शिकार भइन् भने, अत हे भगवान रूपी देवी, धरतीका यी देवीको शारीरिक विकास नगराउनुहोस्। उनीहरूलाई 10 हात, 10 कान, 10 आँखा दिनु अनि एउटा ठुलो पिठ्यौँ दिनु, तर यौवन नदिनु। दिनुहुन्छ भने हजुरकै जस्तो महिषासुर वध गर्ने शक्ति दिनु। दिनुहुन्छ भने हजुरकै जस्तो महिषासुर वध गर्ने शक्ति दिनु। आउनुहोस्, म तपाईँलाई एउटी देवी देखाउँछु। धन्यवाद।
धन्यवाद। निकै सुन्दर देवी शीर्षकमा रहेको कविता वाचन गरिसक्नु भएको छ। यति बेला आदरणीय निलीमा आचार्यज्यू हामीसँग हुनुहुन्छ। मुस्किलले हामीले उहाँलाई जोडेका छौँ र यो सुवर्ण अवसर पाएका छौँ उहाँका मुखारबिन्दबाट उहाँका सिर्जना सुन्ने। यति बेला दीपक दिपा निस्वार्थज्यू हजुरलाई पनि देखिरहेकी छु, हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। यति बेला अरुण नदी खत्रीज्यू हजुरको कल अनुरोध आएको छ मलाई। यति बेला मैले हजुरलाई जोड्न सक्दिनँ किनकि आज हामी विशेष कार्यक्रममा छौँ। निलीमा आचार्यज्यू र टेकराज भट्टज्यू दुईजना अतिथिज्यूलाई लिएर आएका छौँ यस कार्यक्रममा र टेकराज भट्टज्यू जोडिनु भएको थियो, फेरि पनि उहाँको प्रविधिले साथ दिएन र उहाँ बाहिरिनु भएको छ। मैले उहाँलाई देख्न सकेकी छैन। यदि सुन्दै हुनुहुन्छ भने कल अनुरोध पठाइदिनु होला र पुनः मैले हजुरलाई जोड्ने नै छु। यति बेला हामीसँग निलीमा आचार्य जोडिसक्नु भएको छ र उहाँका सिर्जना हामीले श्रवण गरिरहेका छौँ। आसामबाट जोडिनु भएको छ आदरणीय निलीमा आचार्यज्यू हामीसँग हुनुहुन्छ, हाम्रो पर्दामा हुनुहुन्छ यति बेला। अब भने फेरि पनि ढिला नगरिकन आदरणीय निलीमा आचार्यज्यूको अर्को प्रस्तुति श्रवण गर्नेछौँ।
हजुर, मैले अहिले केही टुक्रा कविता लिएर आएँ। कविता त यस्तो छ, कुन बेला कट हुन्छ, के सुनाऊ कस्तो सुनाऊ भयो, अनि केही टुक्रा कविता म सुनाउन जाँदैछु। अभाव, उनको अभावको बोझले थिचेको छ, उनको अभावको बोझले थिचेको छ यो रहल जीवनको यात्राले।
अरू कति पो थकाउला। कौतूहल। उनलाई बुझ्ने औधी इच्छा थियो, उनलाई बुझ्ने औधी इच्छा थियो। समय बितो, मैले मेरो कौतूहललाई धेरै बेर चपाएको चुइङगम सरी मिल्काइदिएँ। मैले मेरो कौतूहललाई धेरै बेर चपाएको चुइङगम सरी मिल्काइदिएँ। कौतूहल पनि एउटा निश्चित समयसम्म मात्रै जाग्दो रहेछ। अधुरो। कुनै कुरा अधुरै राम्रा हुन्छन्, कुनै कुरा अधुरै राम्रा हुन्छन्। पूर्णता पाएपछि जुन पनि त हराउँदै जान्छ, पूर्णता पाएपछि जुन पनि त हराउँदै जान्छ। अर्को टुक्रा छ भाग्य। टहटह जुनको खोजीमा निस्के, टहटह जुनको खोजीमा निस्के, मलाई झलमल्ल ताराले देखे। टहटह जुनको खोजीमा निस्के, मलाई झलमल्ल ताराले देखे। कतै भाग्यमा जुनेली उदाउँछ कि भन्ने सोचे, कतै भाग्यमा जुनेली उदाउँछ कि भन्ने सोचे, तर मेरो भाग्य ताराले लेखे, तर मेरो भाग्य ताराले लेखे। धन्यवाद।
आहा, निकै सुन्दर कविताका टुक्रा दुईवटा प्रस्तुत गरिसक्नु भएको छ आदरणीय निलीमा आचार्यज्यूले। निकै मुस्किलका बावजुद पनि हामी जोडिएका छौँ र यसरी भलाकुसारी गर्न पाइरहेका छौँ र ती सुन्दर सिर्जनाहरू सुन्ने अवसर पाएका छौँ। हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरूले निहालिरहनु भएको छ र आजका हाम्रा अतिथिज्यू निलीमा आचार्यज्यू हामीसँग हुनुहुन्छ। अर्का अतिथिज्यू टेकराज भट्टज्यूलाई मैले जोड्न सकिरहेकी छैन, उहाँलाई देखेकी पनि छैन यति बेला। यदि कार्यक्रम हेर्दै हुनुहुन्छ भने फेरि पनि कार्यक्रममा आइदिनु होला र अनुरोध पठाइदिनु होला। मैले आदरणीय टेकराज भट्टज्यूलाई यही अनुरोध गरेँ यहाँबाट। र आदरणीय निलीमा आचार्यज्यू निकै अबल नारी स्रष्टा हामीसँग हुनुहुन्छ। उहाँका हामीले गजल र कविता श्रवण गरिसकेका छौँ। यति बेला हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरूले पनि मनन गरिसक्नु भएको छ होला। अब भने फेरि पनि ढिला नगरिकन आजका हाम्रा अतिथिज्यू निलीमा आचार्यज्यूको अर्को प्रस्तुति श्रवण गर्दैछौँ।
हजुर, म एउटा अलिकति मोडर्न कविता लिएर आएँ यहाँ। कविताको शीर्षकै छ मोडर्न मिनी। यता असममा मिनी भनेको चिया कमानमा पाता जुन चियापत्तीहरू टिप्ने गर्छन् उहाँहरूलाई मिनी भनेर बोलाउँछन् यताको समाजले। त्यो कविताको शीर्षक रहेको छ मोडर्न मिनी। हिजोका ती लाट कविता यसरी सुरु हुन्छ, मलाई सुन्दै हुनुहुन्छ?
एकदम सुनिराखेको छ।
हिजोका ती लाटा आँखाले पढ्दैछन् आधुनिकताको पाठ। हिजोका ती लाटा आँखाले पढ्दैछन् आधुनिकताको पाठ, सिक्दैछन् समाजनीति, राजनीति र अर्थनीतिका कुरा हिजो आज। त्यही हिजो म कहाँ लजाउँदै आउने लाठी मिनी आज निकै बाटी भएकी छ। संसारले च्यापे पनि कर्तव्यले बेरेपछि उसले ओढेकी छ दायित्वबोधको बर्को आफ्नो आङमा। अनि दूरदर्शिताको चस्मा लगाएर हेरेकी छ उसले आफ्नो भविष्यलाई चारैतिरबाट। घाम र पानीसँग पिरती गाँस्ने मिनीलाई समयको सूत्र थाहा छ राम्रोसँग। कुनै समीकरणको समाधान गर्न नसके पनि जीवनको प्लस माइनस राम्रोसँग थाहा छ उसलाई। आशावादी हुँदाहुँदै पनि उसले आशाहरूलाई मल्टिप्लाई गर्दै जीवनमा निराशा ल्याउन खोजेकी छैन। समयले उसलाई योजनाबद्ध जीवन जिउन सिकाएको छ। सायद उसलाई अर्थनीतिको अर्थै थाहा नहोला, सायद उसलाई अर्थनीतिको अर्थै थाहा नहोला, तर अर्थको ताकत राम्रोसँग थाहा छ, तर अर्थको ताकत राम्रोसँग थाहा छ। त्यसैले ऊ च्याउन दिन्न कठै बिचरा जस्ता विशेषणहरूलाई उसको घरको झ्यालबाट। त्यसैले ऊ च्याउन दिन्न कठै बिचरा जस्ता विशेषणहरूलाई उसको घरको झ्यालबाट। उसको ढोकाबाट हिजो वात्तै पसेका लाचारीहरूलाई मुखबुझो लगाएकी छ। चियापत्तीका कलिला मुना सँगसँगै उसले आफ्ना सपना बुनेकी छ। डिजिटलको वर्तनी नआए पनि डिजिटल मनी ट्रान्सफर गर्न ऊ जान्दछे। अघि अघिका झैँ आज उसलाई खुल्ला छैन भन्दै कसैले ठग्न खोज सक्दैन। यद्यपि कसैले त्यही पुरानो प्रवचन दोहोऱ्यायो भने ऊ पनि नो केस साहेब जीपे गरिदिनु भन्दै काममा लाग्छे। हाम्री डिजिटल असमकी मोडर्न मिनी। धन्यवाद।
आहा, निकै सुन्दर कविता, यथार्थ चित्रण रहेको कविता प्रस्तुत गरिसक्नु भएको छ। आजका हाम्रा अतिथिज्यू निलीमा आचार्यजीको यो कविता हामीले श्रवण गरिसकेका छौँ। यति बेला आदरणीय तिलक गाउलेज्यू पनि निहाल्दै हुनुहुन्छ। हजुरलाई आभार टक्राए र समस्त आदरणीय व्यक्तित्व हुनुहुन्छ यति बेला निहाल्दै हुनुहुन्छ। र आजका हाम्रा अतिथिज्यू टेकराज भट्टज्यू मैले देखेको छैन, सायद उहाँ कार्यक्रमबाट बाहिरिनु भएको छ होला र उहाँलाई जोड्न मिलिराखेको छैन भने अर्का अतिथिज्यू निलीमा आचार्यज्यू हामीसँगै हुनुहुन्छ र उहाँकै सिर्जना हामीले यति बेला श्रवण गरिरहेका छौँ। उहाँलाई पनि एकदम मुस्किलले जोड्न सफल भएकी छु। प्रविधि मैत्री बनेको छ अहिले र उहाँसँग यसरी भलाकुसारी गर्न पाइरहेका छौँ, यसरी उहाँका सिर्जना सुन्ने अवसर पाइरहेका छौँ यति बेला। आदरणीय निलीमा आचार्यज्यू, फेरि पनि अर्को सिर्जना के सुन्छौँ हामी?
हजुर, मैले कथाहरू पनि अलग्गै राखिरहेछु। म आज कवितै श्रवण गराउँछु। कथा लामो हुन्छ, फेरि अड्क्यो भने खल्लो खल्लो लाग्छ। मेरो यो गत वर्ष प्रकाशित जुनको पर्खाइमा शीर्षक कविता कृतिबाट म सुनाउँदैछु सबै कविता। हजुर, म केही ढिला नगरी कवितातर्फ जाउँ।
हजुर हस्।
कविताको शीर्षक छ अरू सब ठिकै छ। यो कविता मैले हिजो आज गाउँ सहरतर्फ लागेको छ नि, सबै सहरीकरण, त्यसको जुन गाउँको जुन मानचित्र छ त्यो परिवर्तन हुँदै गएको छ, त्यसैको आधारमा कोरेकी थिएँ, जुन मेरो यो जुनको पर्खाइ कृतिमा आएको छ। कविताको शीर्षक अरू सब ठिकै छ। कविता अलिकति लामो छ। हिजो आज गाउँ सहरतिर लागेको छ। पिठ्युमा सपनाको साम्राज्य बोकेर गाउँका प्रत्येक बाटा, गोरेटा, सडक सबै सहरतिर जाँदैछन्। आऊ न, आऊ न, एकपटक हेरेर जाऊ आफ्नो प्यारो गाउँ। के भन्नु सबै तिमीलाई म्यासेजमा। यहाँ सबै कुशल मङ्गलै छ। तिमीले जस्तो छोडेर गएका थियौ ठिक त्यस्तै त्यस्तै छ मेरो गाउँ। बेठिक केही छैन। बर्खा लागेको छ, खेतमा छिपछिप हिलो नभए पनि पानी डाबाडोल छ। भ्यागुत्ता कराउँदैछन् सकि नसकी। स्याउ स्याउ ती जुक्का उब्जेका छन् पाखामा, पानीमा, जताततै। तर हामी वास्तै गर्दिनौँ। के गर्छन् यी हाड नभएका लुर्केले? बर्खामा एकचोटि निस्केर अर्कालाई चुसेर लाजले फेरि गुफा पस्नेले ठुलो केही बिगार गर्न सक्दैनन्। अस्ति ठुल्दाइले नुनले खुन छदाएपछि जुक्काले डाँडो काटेरे। ठुलदिदी भन्थिन्, मैले एक खोल जुका सहरतर्फ लागेको देखेकी छ। ठुलदिदी भन्थिन्, मैले एक खोल जुका सहरतर्फ लागेको देखेकी छ। तिमीलाई सहरमा जुकाको पिर नभए पनि बाह्रै मास लामखुट्टेले बेसरी सताइरहेको छ नि। खोइ के के नाउँ हुन् हुन् यी लामखुट्टेले टोकेका बिमारका पनि भन्नै आउँदैन हामी गाउँलेहरूलाई त। अरू सब ठिकै छ यता, अरू सब ठिकै छ। त्यो माथिल्लो गाउँको पँधेरो आज जनशून्य भएको छ। कुवाभित्र झ्याउ पलाएको छ, ऐजिरो उम्रेको छ। हेर, हाम्रो सुखदुःखको साक्षी आज परित्यक्त छ। गाउँको तो भानुमञ्च पनि बिरानो भएको धेरै वर्ष भयो। गाउँको तो भानु रङ्गमञ्च पनि बिरानो भएको धेरै वर्ष भयो। युवा मुभीमा व्यस्त छन् बच्चाहरू, अडिसन दिन दगुरेका दगुरै छन् सहर। कोही कोही बेला महिलाहरू भेला भई रहरले यसो नाच्ने गाउने गर्छन्। अरू सब ठिकै छ यहाँ। साउन लाग्न आँटो, असार छिर्न आँटो, गाउँ बोलबम जाने तर्खरमा छ, भ्याइ नभ्याइ छ शिवका भक्तहरूलाई यहाँ। तल्ला घरे रामे काकाले माटो बन्धक लगाइसके, मसिनी फुपूले खेत माटो बेचिसकिन्, गाई गोरु खसी बाख्रा दुवैले मासिसके। उनीहरूलाई पनि छोरा बुहारीले सहरमै बस्न बोलाएका छन्। अब केही दिनमा उनीहरू पनि सहरकै बासिन्दा हुन्छन्। हिजो आज बराल बाजेले कोशीमा बसेर पाठ गरेको रामायणको त्यो मिठो स्वर सुनिँदैन। कता हो, कता हो उनको भिसा पो लाग्यो रे अमेरिका जाने। अफसोस अफसोस, गाउँमा सिलो खाँक्ने चलन पनि अबदेखि उठ्ने पर्यो। अफसोस, गाउँमा सिलो खाँक्ने चलन पनि अबदेखि उठ्ने पर्यो। कान्छी माया झर्के बोटुकीमा चिया पुग्दै सहर जाने आग्रह गर्छ कान्छालाई। कान्छी माया झर्के बोटुकीमा चिया पुग्दै सहर जाने आग्रह गर्छ कान्छालाई। लाचार दृष्टिले हेर्छ कान्छो शून्यतिर। चियाको तातो बाफसरी दिशाहीन भई उडेका छन् कान्छी मायाका सपना। कहिले गाउँ त कहिले सहर, कहिले गाउँ त कहिले सहर। अरू के भन्नु, सबै ठिकै छ यता। तिमीले जस्तो छोडेर गएका थियौ त्यस्तै त्यस्तै छ, बेठिक केही छैन। धन्यवाद।
आहा, निकै सुन्दर मार्मिक कविता रहेको थियो आदरणीय निलीमा आचार्यज्यू। निकै सुन्दर कविता श्रवण गर्ने अवसर पाइरहेका छौँ। अझै पनि छ कि अझै पनि सुन्ने बाँकी नै छ होला, वाचन गर्दै हुनुहुन्छ होला। भन्दा भन्दै कविता सकिएको पत्तै भएन। निकै सुन्दर कविता श्रवण गर्ने अवसर दिनुभएको छ आदरणीय निलीमा आचार्यज्यू।
धन्यवाद।
हजुरलाई आभार टक्र्याई हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो। निकै कष्टपूर्ण ढङ्गले यसरी जोडिएर निकै सुन्दर कविता श्रवण गर्ने अवसर हामीले पाइरहेका छौँ। यो अवसरका लागि हजुरलाई पुनः पनि आभार टक्र्याई मैले यति बेला कमल बगालेज्यू निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमस्सँगै स्वागत छ। भविष्य पङ्गेनीज्यू देखिरहेकी छु, हजुरलाई पनि हार्दिक नमस्सँगै स्वागत छ। आज हामी विशेष अतिथि ज्यूहरूका साथमा उपस्थित हुने श्रृङ्खला रहेको छ यो, र हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्व ज्यूहरूका कल आइरहेका छन्। मैले यहाँबाट जोड्न असमर्थ छु किनकि आज हाम्रो पर्दामा हाम्रा अतिथिज्यू हुनुहुन्छ आदरणीय निलीमा आचार्यज्यू। हामी उहाँसँगै रहेका छौँ र उहाँका मात्रै सिर्जना हामीले श्रवण गरिरहेका छौँ। टेकराज भट्टज्यू र निलीमा आचार्यज्यू दुवैजनालाई निम्त्याएका थियौँ र टेकराज भट्टज्यू यति बेला कार्यक्रमबाट बाहिरिनु भएको छ, उहाँलाई देखिराखेकी छैन मैले। यदि हेर्दै हुनुहुन्छ भने अनुरोध पठाइदिनु होला भन्दै फेरि पनि आदरणीय निलीमा आचार्यज्यूलाई सुन्नेछौँ।
हजुर, नमस्कार। म एउटा कविता सुनाउँछु। कविता धेरै छन्। म एउटा नेपालबाटै एउटा नागरिक भन्ने पत्रिका थियो, त्यहाँबाटै धेरै सेयर भएको कविता एउटा सुनाउन जाँदैछु। यो मेरो पहिलो कृतिमा आएको थियो। कविताको शीर्षक छ विधवा। म निकाल्दैछु कविता। मैले मुक्तकहरू पनि त लेखिरहेको थिएँ अर्को मोबाइलभित्रै, र म यो जुन कविता मेरो हृदयबाट लेखेको भन्न म सक्छु। अनि यसले सर्वाधिक सेयर पनि पाएको थियो। लगभग त्यति बेला मैले हेर्दा 12K सम्म भएको थियो। कविताको शीर्षक विधवा। सुरु गरौँ हजुर।
सुनौ सुनौ।
तिम्रा ती हातका हरिया चुरा फुटेका दिन चुराका चोइटाहरूले तिम्रा नाडी रक्ताम्य भएका थिए, तापनि तिमीले ऐया भनिनौ। सायद तिम्रो मनको घाउ शरीरको घाउ भन्दा ठूलो भएर हो।
गर्मीमा आगाको सान्त्वना दिँदै, गर्मीमा आगाको सान्त्वना दिँदै शिरको सिन्दुर पुछेर गाउँका तिम्रै दौतरी आइमेहरूले तिमीलाई सेतो लुगा पहिराइदिए। तिमी मौन भएर उभिरहेकी थियौ। तिमीनेर दुरुस्त तिम्रो अर्को रूप खडा भयो। तिमी त्यो रूपमा ढल्न विवश थियौ, सन्तानको भविष्य सोचेर, केवल सन्तानको भविष्य सोचेर। तिमीले कैयौँ पीडालाई आत्मसात गर्दै समाजमा पाइला चाल्न थाल्यौ। समाज, समाज, कुन समाज? कसको समाज? पुरुष अथवा नारीको? कि पुरुषवादको माखे साङ्लोमा आफ्नो विवेक झेलेका नारीहरूको? पातलिँदै गएको दुःखलाई तिम्रो मनको तलबाट पसी तीखा नङ्ग्राले खोसर्ने गर्छ यो समाज। छटपटाउ तिमी भन्दै तिमीलाई तीर भई घोच्छ यो समाज। तिम्रा ती अग्रसर भएका पाइराहरूलाई हँसिया जस्तै बाङ्गा अङ्कुशले तान्न खोज्छ यो समाज। ऐन कानुन त धेरै बनिएको सुनिन्छ, तर तिम्रा लागि एउटै प्रयोग भएनन्। किताबमै आबद्ध भएर रहिरहे ती सान्त्वनाका अक्षरहरू आज पनि तिम्रो कानले सुनेकै छ। पोइटुक्कुई अरू यस्ता धेरै विशेषणहरू, तापनि तिमी पचाउँदै अग्रसर छौ, तापनि तिमी पचाउँदै अग्रसर छौ एकमात्र सन्तानको लागि। तिमीलाई पूजा आजामा चलाउँदैन यो समाजले, तिमीलाई पूजा आजामा चलाउँदैन यो समाजले। अशुद्ध छेउ तिमी एउटा बासी फुल जस्तै, अशुद्ध छेउ तिमी एउटा बासी फुल जस्तै। हिजो कसैले तिमीलाई भनेको सुनेछौ, त्यो त औँसाई हो, त्यसले बिहे हुने बित्तिकै पोइलाई खाए। सहन सकिनौ तिमीले। मनमा नै सोच आयो होला, समाजका यी धारिला बाणले आहत हुनुभन्दा त सती जानु नै राम्रो थियो। हो, तिमीलाई सतीत्व प्रथा नै बेस लाग्छ त्यति बेला, तर एकमात्र सन्तानको निम्ति तिमी जिउँदो छेउ, एउटा जिउँदो लास सरी। मलाई थाहा छ तिमीले मनका इच्छाहरूलाई मासिसकेकी छेउ। तिमीलाई भौतिक होइन, मानसिक सुख चाहिन्छ। विचलित नहुनु तिमी, म पूर्ण रूपले तिम्रो साथ दिनेछु। उत्तर केसे, खरौखुट्टे, बोक्सी आदि शब्दको विपरीत शब्द खोज शब्दकोशमा, म तिम्रो साथमा रहनेछु। मर्यादाका लागि लड तिमी, म तिमीसँगै रहनेछु हर बखत। प्रश्न गर समाजलाई, के विधवा हुनु पाप हो? किन उनीहरूलाई तुच्छ नजरले हेरिन्छ? किन सेता कपडामा बेरिन्छन् तिनीहरूका इन्द्रेणी जस्ता सपनाहरूलाई? किन आफ्नो सिंगार त्याग्न लगाउँछ यो समाजले? स्त्री मर्दा किन यो ऐन प्रयोग हुँदैन? किन अछुत हुँदैन पुरुष? किन पतिले दिएको सिन्दुर अर्को कसैले पुसिदिन्छन्? के विधवा हुनु पाप हो? के यो अपराध हो? आज मानिस अन्तरिक्षमा पुगिसकेका छन्। रूढिवादी समाज तर कहिल्यै विकसित भएन। कहिले हुनु हाम्रो झिनो सोचाइको परिवर्तन? कहिले पाउनु विधवाले पनि विधुरको जस्तै मर्यादा? यिनै प्रश्नहरूको उत्तर खोज्दै निस्केका छन् आजका नारी। यिनै प्रश्नहरूको उत्तर खोज्दै निस्केका छन् आजका नारी। के विधवा हुनु पाप हो? के यो घोर अपराध हो? धन्यवाद।
आहा, ए विधवा हुनु पाप हो। निकै मार्मिक कविता रहेको थियो। समाजको यथार्थ चित्रण बोकेको यो सुन्दर कविता प्रस्तुत गर्नुभएको छ आदरणीय निलीमा आचार्य ज्यू। हजुरलाई धेरै धेरै धन्यवाद, हामीसँग जोडिएर यति सुन्दर सिर्जना सुन्ने अवसर दिनुभएको छ। यति बेला आदरणीय अशोक तिवारीज्यू हजुरलाई पनि देखिरहेकी छु। हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। समस्त आदरणीय व्यक्तित्वज्यू हुनुहुन्छ। आज प्रविधिले अलिकति धोका दिइराखेको छ, यहाँबाट मैले धेरै व्यक्तित्वज्यूहरूलाई देख्न सकिराखेकी छैन। उहाँहरू सम्पूर्ण नियालिदिनु भएको छ। सम्पूर्ण व्यक्तित्वज्यूहरूले हजुरहरू सम्पूर्णलाई एकमुष्ट हार्दिक नमन र आभार टक्र्याएँ मैले यहाँबाट। सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू आज हाम्रो माझमा हुनुहुन्छ। निलीमा आचार्यज्यू, हामीले टेकराज भट्टज्यूलाई जोड्न खोजिराखेका छौँ र उहाँलाई जोड्न सकिराखेका छैनौँ। सम्भवतः उहाँ यस कार्यक्रमबाट बाहिरिसक्नु भएको छ। मैले उहाँलाई कार्यक्रममै देखिराखेकी छैन, उहाँका प्रतिक्रियाहरू पनि देखेकी छैन। मैले उहाँलाई अघि आएको प्रतिक्रियाबाट उठान गर्न खोज्दा पनि डिक्लाइन बनिसकेको छ। सम्भवतः उहाँ यस पर्दामा हुनुहुन्न जस्तो लागिरहेको छ मलाई यति बेला।